अलिक चाँडै आउनु पर्यो साथी। म चाहिँ अहिले यहाँ धुलिखेलमा आइसकेको छु नि म त। यो हिमालयन हाउस रिसोर्टमा। ल त ल, अलिक छिटै आउनु पर्यो ल। गाइस, यहाँहरू सबैलाई न्यानो अभिवादन, नमस्कार। हामी धुलिखेलको हिमालयन हाउस एन्ड रिसोर्टबाट हामी हजार सिँढीतर्फ जाँदैछौँ। यहाँहरूलाई हामी हजार सिँढीको केही त्यहाँबाट देख्ने रमणीय दृश्यहरूलाई देखाउनेछौँ। केही समय यहाँहरूले प्रतीक्षा गर्नुहोला। हामी अगाडि बढ्दैछौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्। हामी यहाँबाट अब हजार सिँढी सुरु भएको छ।
हजार सिँढी सुरु भयो।
हामी यहाँबाट अब हजार सिँढीतिर प्रस्थान गर्दैछौँ।
13-14 वर्ष अगाडि जस्तो थियो त्यस्तै रहेछ सिँढी चाहिँ। माथि चाहिँ कस्तो छ पनि थाहा
भयो 13-14 वर्ष अगाडि हजार सिँढी यस्तै थियो र अहिले पनि यस्तै छ।
सिँढी चाहिँ।
माथि पुगेपछि कस्तो छ भनेर भन्नुभएको छ। अब हामी माथि पुगेर हेर्छौँ अब सिँढी कस्तो छ।
जाओस् जाओस्, लड्न चाहिँ नलड, जाऊ है। हुँदैन भने के हुँदैन।
ल, हामी हजार सिँढीको उकालो चढ्ने क्रममा एउटा हामीले रोड चाहिँ सानो रोडलाई छोडिसकेका छौँ भने हामी फेरि हजार सिँढी चढ्ने तर्फर गर्दैछौँ।
चढ्दैछु।
फेरि पनि हामी सिँढी चढ्दै गर्ने क्रममा अनि अर्को पनि हामी एउटा रोड भेटायौँ। साँच्चै हामी पहिलाचोटि आएको हुँदाले खासै गरी यो तल्लो रोड कहाँ जाने हो, यो माथिल्लो रोड कहाँ जाने हो हामीलाई त्यो चाहिँ खासै थाहा छैन। विशेष गरेर हामी चाहिँ हजार सिँढी चढ्ने भनेर चाहिँ आएका हौँ र हामी यतिखेर हजार सिँढी नै चढौँ भन्ने हामीले एउटा ऊ लिएको छौँ, अपेक्षा राखेका छौँ। र कति साथीहरू यहाँ चाहिँ आउने क्रममा थाक्नु भएको छ कि रेस्ट गर्नुभएको छ र रेस्ट पुगिसक्यो जस्तो छ होइन। ल जहाँनिर पनि भन्नुभयो, उहाँ दोमनमा हुनुभयो, मन चाहिँ एउटै हुनुपर्छ है। यस्तो राम्रो हेर, कति सुन्दर हरियाली, आहा यस्तो वातावरण छ। ल आउनुहोस्, हामी फेरि सिँढी चढ्छौँ।
अरू साफ गऱ्यो भने त नि।
हजार सिँढी चढ्ने क्रममा हामीले फेरि तेस्रो रोडलाई पनि भेटिसकेका छौँ। हेलो गाइस, अनि यहाँहरू अलमल नहुनुहोला। यो तिनवटा रोड पार गर्दा पनि हजार सिँढी पार भइसकेन भन्ने तपाईँहरूको पक्कै मनमा लाग्ला। हामी पनि पहिलोचोटि भएको कारणले गर्दा यहाँ यथार्थ यहाँलाई हामीले बताउँदैछौँ कि हामीले तेस्रो रोडलाई पनि छाडेका छौँ।
हजार सिँढीको यात्रा।
हजार हामी सिँढी चढ्दैछौँ।
आशिष जहाँ पनि आउनुहोस् त काम
हेलो गाइस, हामी उकालो चढ्ने क्रममा झन्डै करिब हामी हजार सिँढीको आधा उधीमा आइपुगेका छौँ। हाम्रा साथीहरू पुरा थकित भइसक्यो जस्तो आज यो कन्टेन्ट पुरा नगरिकन हामी अर्कोचोटि जाउँ न भन्न लाग्नु भएको छ, तैपनि हामी अगाडि बढ्दैछौँ। करिब करिब हामी 1000 सिँढी पार गर्न गर्न लागिसकेको जस्तो अब अवस्था देखिएको छ। र हाम्रा साथीहरू यो उकालो चढ्दा चढ्दा थकित भयो है, कति नानी बाबुहरूले थकित भएको छैन भन्नुहुन्छ। कि आउनुहोस्, अब हामी यो हामी चौथो रोडलाई पनि भेट्यौँ है हामीले। ओके, हामी 1000 सिँढीलाई पार गरेर अन्तिम हामी टावरमा आइपुगेको छौँ।
रिजर्भ फोन आएको छैन।
हेलो गाइस, हामी यो समयमा 1000 सिँढी पार गरेर यतिखेर हामी चाहिँ माथि यो पार्कमा हामी आइसकेका छौँ। हाम्रो साथमा हामीसँगै आउनुहुने साथीहरू पनि हुनुहुन्छ यहाँ है। यहाँहरूलाई हामी देखाउँदैछौँ। अलिकति यहाँहरूलाई कस्तो लाग्यो 1000 सिँढी चढ्दै गर्दा उकालोको अनुभव अलिकति बताउनुहोस् न।
हामी हजार सिँढी उकालो चढ्दै आउँदा खासै त्यस्तो गाह्रो महसुस भएन,
अनुभव भएन है, ल धन्यवाद। सजिलैसँग पार गर्नुभयो नि तपाईँले,
सजिलैसँग पार गरियो।
मलाई त बेसरी गाह्रो भयो।
गाह्रो भयो?
पहिले यहाँ खुट्टा देखाउनु न, यहाँ जुत्ता कस्तो लाग्छ भनेर।
ओ जुत्ताको कारणले है।
ए
ओके, है फोटो खिच्नेहरू क्रममा हुनुहुन्छ।
लेखी पाउँदैन राजा 124 राजालाई।
तल गएको पनि बनाउनु पर्छ होला है।
अनि यहाँलाई चाहिँ सर कस्तो लाग्यो उकालो चढ्दै गर्दाखेरि?
एकदम नाइस। किनकि अब यो हामी अझ सम्भव भए त बिहान बेलुका नै हिँड्न पाए त आफ्नो एउटा फिटनेसको लागि पनि गजब हुने रहेछ। अनि हामीले सोचेको थियो धेरै टाढा होला भन्ने लागेको थियो, तर त्यस्तो चाहिँ रहेनछ।
यो चाहिँ धुलिखेल नगरपालिकामा पर्छ होला साँच्चै यो होइन र?
हजुर हजुर, त्यसैमा पऱ्यो।
त्यसै गर्दा यो काभ्रे जिल्लाको धुलिखेल।
तपाईँहरू पनि यसो आउन सक्नुहुन्छ, कोही कसैलाई चाहिँ मन छ भनेदेखि यहाँ आउनुहोस्, एकदम रमणीय वातावरण राम्रो रहेछ।
ओके, 1000 सिँढी यहाँबाट देखिने हामी निकै साँझमा आएको कारणले गर्दा यहाँहरूलाई हामीले यहाँबाट देख्ने रमणीय दृश्यहरू कतिपय यहाँलाई देखाउन सकेन। आजलाई हामी यस ठाउँबाट छुट्नेछौँ। यहाँहरू सबैलाई हामी न्यानो अभिवादन नमस्कार भन्दै हाम्रो केही साथीहरू यहीँ हुनुहुन्छ रिसोर्टमा र हामीले हाम्रा साथीहरूलाई पनि यहाँ भेट्न आइपुगिसक्यौँ र हामी हिमालयन होम एन्ड the रिसोर्टमा आइसक्यौँ। यहाँहरू रेस्ट गरिरहनु भएको छ। हामी चाहिँ 1000 सिँढी चढेर अनि 1000 सिँढी झरेर अनि हामी यहाँ आइपुगेका छौँ।